So hello everyone, welcome back to my channel. र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि रतन कार्कीले चाहिँ हैन मोटो मानिक प्रभात दाइलाई केस हाल्नु भएको केटीको चाहिँ हैन इन्टरभ्यू हेर्नु भएछ र उहाँले चाहिँ हैन त्यो इन्टरभ्यू हेरिसकेपछि यो भन्नुभएको छ कि कानुन छैन केटा हो नेपालमा र थुप्रै कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले सो के कुराहरू भन्नुभएको छ त हैन, सो तपाईँहरू त्यसको छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
मैले अहिले भर्खर एकदम म इमोसनल भयो क्या त्यो प्रभातको केटीको त्यो इन्टरभ्यू हेरेँ होइन टिकटक क्लिप्सहरूतिर। छैन कानुन छैन केटा हो नेपालमा, कानुन छैन केटा हो नेपालमा, केही पनि छैन। अब टाइट बिचरा यार, त्यो मान्छेलाई मात्रै तलमाथि भयो भने भोलि बिहान यस्तो हुन्छ हाम्रो समाज। यतिसम्म राजा भएको भए जातपात केही हुन्थेन क्या। आज राजाले त्यतिखेर भनेका हुन् कि हामी नेपाली हौँ, त्यति हो हाम्रो जात भनेर इन्टरभ्यूमै भनेको हो कि। आज यस्तो हुन लेखेको रहेछ। आज यस्तो, आज हाम्रो देशमा राजा हुन्थ्यो भने यो देखेर फेरि एकचोटि म मर्थेँ होला कि राजा, यस्तो यो हाम्रो देशको स्थिति देखेर कि आत्मा पनि मर्छ होला कि मान्छेको यस्तो देखेर यार। यस्तो भइरहेछ नेपालमा यार, कसैले न्याय नपाउने भयो नेपालमा, कसैलाई राम्रो नहुने भयो कि नेपालमा। बोलेर त केही पनि हुँदैन, त्यही पनि एउटा मनको सन्तुष्टि के हुन्छ नि। आज युट्युब कम्युनिटीको मान्छे भएको भएर चाहिँ हामीलाई चाहिँ एकदम अझै अझै फिलिङ्स बढी हुँदो रहेछ कि केटाप्रति चाहिँ। अनि केटा भयो नि केटी भए पनि होइन, आखिर के को लागि के? ल ठिक छ, जातपातको कुराले होइन, केसको कुराले हो, त्यही पनि पर्सनल यार, एउटा नर्मल मान्छेलाई आमा बिनाको जिन्दगी बाँचिरहेको केटालाई त्यसरी गएर पुलिस स्टेसनमा पुलिसले हतकडी लाएर राख्दाखेरि त्यत्रो दिन कस्तो होला, उसले पनि गर्यो होला गल्तीहरू, तर बुझ्नुपर्छ नि यार, कानुन अन्धो रहेछ केटा हो, माया भन्दा पनि कानुन अन्धो। त्यसैले love is fake, love is fake के, लभ भनेको त फेक रहेछ यार। त्यस्तो गर्ने होइन नि अर्काको पर्सनल जिन्दगीमा यार। गल्ती गरेर त सुधार्ने मौका दिनुपर्छ, सुधार्ने अपर्च्युनिटी राख्नुपर्छ, दुईजनाको परिवारलाई राखेर सम्झाउन सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला। त्यसरी डाइरेक्ट रेप केस भनेको कस्तो हो, अर्काको शरीर जबरजस्ती युज गर्न खोज्ने केस हो त्यो, ज्यान माराको केस हो त्यो, त्यस्तो केस हालिदिने हो यार। अहिले भर्खरको एउटा स्ट्रगल गर्दै गरेको केटालाई यार, परिवार बिना बाँच्न सिकिरहेको मान्छेलाई त्यस्तो गर्न त हुँदैन नि यार।
सो आज तपाईँले रतन कार्कीले भनेको कुराहरू त सुनिसक्नुभयो। र गाइस तपाईँहरूले त हैन मोटो मानिक प्रभात दाइलाई केस हालेको केटीको चाहिँ हैन इन्टरभ्यू त हेरिसक्नुभयो होला। र उहाँले चाहिँ हैन त्यो इन्टरभ्यूमा चाहिँ आफ्नो फेसहरू चाहिँ केही पनि देखाउनु भएको छैन, ओन्ली कुरा मात्र राख्नु भएको छ आफ्नो। र अहिले चाहिँ धेरैजनाले यो भनिराख्नु भएको छ कि हैन केटाहरूको चाहिँ इज्जत हुन्न, केटीहरूको मात्र इज्जत हुन्छ भन्दै यताउता कुराहरू गरिराख्नु भएको छ धेरैजनाले। र तपाईँहरूले चाहिँ यसबारेमा के सोच्नुहुन्छ? र थुप्रै केसहरूमा चाहिँ हैन केटाहरूको चाहिँ पुरै फेस रिभिल भइरहेको हुन्छ, तर केटीहरूको चाहिँ नाम फेस चाहिँ रिभिल भएको हुँदैन। र तपाईँहरूले यसबारेमा के भन्नुहुन्छ हैन, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला है। र गाइस मनोज गिरीले पनि हैन यही कुरालाई लिएर केही कुराहरू चाहिँ भन्नुभएको छ आफ्नो टिकटक मार्फत। र उहाँले चाहिँ अरू थुप्रै कुराहरू चाहिँ भन्नुभएको छ हैन। सो उहाँले के कुराहरू भन्नुभएको छ त हैन, सो तपाईँहरू त्यसको छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
सन्दीप लामिछानेको जस्तो केस त फेरि दोहोरियो चिथार्नी हो राणी राज्य नेपाल। त्यो केटालाई चाहिँ नि देहा हतकडी लाएर ल छ, त्यो केटीलाई मर्न गए मुख देखाउन्न चिथार्नी, त्यसको इज्जत जान्छ अरे। ए हाम्रो इज्जत हुन्न, केटाको इज्जत हुन्न, आइमाईको मात्रै हुन्छ इज्जत, छोरी चेलीलाई मात्रै हो चिथार्नी कानुन, छोरी चेलीलाई मात्रै हो इज्जत संस्कार, हामीलाई होइन। 2 महिना 2 महिना गएर इन्डियामा बस्ने, सँगै बस्ने, उत्तानो पर्ने, त्यहाँबाट आएर चिथार्नी एउटा चाहिँ नि कुरा चित्त नबुझेसी लहर बलात्कार जगाइदिने। तिमीहरूका स्वाद परे जे नि हुने, तिमीहरूका स्वाद नपरे हामी चिथार्ने पीडित हुन पर्ने। कहिलेसम्म हो यसरी हामी पीडित हुने? बलात्कार भनेको के हो? एउटा चाहिँ नि बाँसघारिया हुन्छ, पातीघारिया गएर केटो मान्छेले केटी मान्छेलाई लछार पछार पारेर अङ्ग भङ्ग बनाउने, चेथार्नी कोपार्नी, रगतै रगत हुने, लुवा फाटा च्यात्नीलाई बलात्कार भनिन्न। मैले सिकाउनु पर्छ कि तिमीहरूले जान्छौ घोगा? पुलिस प्रशासनले के हेरेको छ? छानबिन त तुरुन्त हुनपर्छ नि त यार, पैसा खुवाएर हुन्छ? हुन त जाठो यो देश, पैसा खुवा भने म जिउँदो मान्छेलाई मरेको बनाएर चाहिँ नि बनाउन नि मिल्छ, के भन्ने हो र भन्न त? त्यही पनि यो भएन के, जताभित्ती जो नगराओ न, माया प्रेम गरेकीले त्यस्तो गर्छ।
सो आज तपाईँले मनोज गिरीले भनेको कुराहरू त सुनिसक्नुभयो र उहाँले भनेको कुराहरू तपाईँलाई के कस्तो लाग्यो हैन, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ म्याकदिल्ली राइडरबाट। सो उहाँले चाहिँ आफ्नो रिसेन्टली भ्लगमा चाहिँ हैन मोटो मानिक प्रभात दाइको केस रिलेटेड हैन थुप्रै अपडेटहरू चाहिँ दिनुभएको छ। र उहाँहरू चाहिँ केटी पक्षको फ्यामिलीसँग चाहिँ भेटेर कुरा गर्नुभएको रहेछ र धेरैजना भ्युअर्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ सोधिराख्नु भएको रहेछ हैन, कुरा चाहिँ के के भयो त यताउता भन्नु न भनेर चाहिँ भनिराख्नु भएको रहेछ। र यही कुरालाई हैन रियाक्ट गर्दै उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले चाहिँ के के कुराहरू भन्नुभएको छ त हैन, सो तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ।
उहाँहरूलाई चाहिँ उहाँको फ्यामिलीहरूसँग हामीले भेटेको थियो। अनि फ्यामिलीले भेटेर के कुरा गर्नुभयो दाइ भनेर सबैजनाले सोधिरहेको थिएँ। सबैको लागि एन्सर चाहिँ के हो भनेपछि फ्यामिली चाहिँ जे अब।
पोजिटिभै हुनुहुन्छ कुरामा चाहिँ अब होइन, भित्र कस्तो हुनुहुन्छ हामीलाई थाहा छैन। जस हामीले उसलाई धेरै चान्स दिएको भन्ने कुराहरू गर्नुहुन्थ्यो, त्यो त मलाई थाहा भएन होइन। तर उनीहरूको कुराअनुसार चाहिँ त्यस थोरै अब प्रोसेसमा गइसकेको कुराहरू, कानुनी प्रोसेसमा गइसकेको कुराहरू भर्खर यस्तो गर्न मिल्दैन, अब प्रोसेसमै छोडिदिउँ, 6 महिना वर्ष दिन के हुन्छ हेर्दै जाऊँ, मान्छेको मन बदलिन सक्छ, अनि त्यसपछि प्रभातलाई अब हामीले उसमा चेन्ज गरौँला भन्ने टाइपको थियो है। अब त्यो चाहिँ अब उहाँहरूले कहिलेसम्म, जबसम्म कि केटी नै पोजिटिभ कुरामा आइँदैन अनि केटीले आफ्नो पोजिटिभ कुराहरू रियल फ्याक्ट भनेन तबसम्म हामी यस्तै हो केटा हो। हामी केटाहरूले जति जे गरे पनि अब नेपालमा नेपाल सरकारको कानुनै त्यस्तै छ भनौँ न होइन।
सो एज गाइस तपाईँले म्याकदिल्ली राइडर दाइले भनेको कुराहरू सुनिसक्नुभयो र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 20K सब्सक्राइबरको टार्गेटमा छौँ र म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।
Put your